जति पनि यो पवित्र मन्दिरभित्र पाल्नुहुने, आज त म त यति खुसी लागेको छ, आज यति खुसी लागेको छ। यो खुसी हाम्रो पिताले दिनुभयो, त्यसमा साथ दिनुहुने म हाम्रो बुद्धि सरको टिमलाई पनि धेरै धेरै करोड करोड धन्यवाद दिन चाहन्छु। आज यो सच्चाइको प्राङ्गणले नै पुरै परिवर्तन आएको छ। हामी बाहिर देख्दा हिजो उजाड लाग्दो थियो भने आज अलि मन पनि भरिलो हुन्छ। बाहिर हेर्नुहोस् त कति राम्रो देख्न, आज हामी कति राम्रो देख्न सक्छौँ। हाम्रो बुद्धि सरको फ्यामिलीलाई करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँहरूको साहस आँट बिहानैदेखि उठेर आउनुहुन्छ, गर्नुहुन्छ, एकदम खुसी लाउँछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र यो पवित्र मन्दिरभित्र पाल्नुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहेँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मैले एउटा गीत सुनेको थिएँ ईश्वरको। हुन त यो गीत त्यत्तिकै बनेनन्, केही भोगेर मात्रै बने। कति गर्छौ ढाँट्ने र छल्ने, स्वार्थी संसार स्वार्थैले काम चल्ने भन्ने मैले सुनेको थिएँ। तर आज मैले मेरो पिताबाट पाएको कुरा, आज मानिसहरू कसरी धन सम्पत्ति कमाउन सकिन्छन् भनेर तछाड र मछाड गरेर अग्रसर अगाडि अग्रपङ्क्तिमा रहेर गरिरहनु भएको छ। कसरी घर घरेल जोड्न पाइन्छ, कसरी चाहिँ घरेल जोड्न पाइन्छ, कसरी घर जोड्न पाइन्छ, कसरी ब्याङ्क ब्यालेन्स गर्न पाइन्छ, कसरी के गर्न पाइन्छ भनेर तछाड मछाड गर्नुभएको छ। तर म लिडरहरूलाई देख्दा अचम्म लाग्छ, आनन्द लाग्छ। कसरी ईश्वरको राज्यमा काम गर्न सकिन्छ, कसरी ईश्वरसँग कसरी अझै मन जोड्न सकिन्छ भनेर यति निस्वार्थ भावनाले काम गर्ने मेरा लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहेँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज सबैभन्दा ठुलो कुरो त आज हामीले ईश्वर भनेका छौँ, पवित्र परमेश्वर भनेका छौँ। हामीले भनिरहेको परमेश्वर संसारका मानिसले धर्मसँग जोड दिनुहुन्छ र पनि आज हामी डर नमानिकन यो पवित्र यो मन्दिरमा आएर हामी ईश्वरका बाणीहरू सुनेर हामीले व्यवहारमा परिवर्तन गरेका छौँ। तपाईँले गर्नुभएको छ कि छैन, तर मैले परिवर्तन गरेको छु। मलाई विश्वास छ हजुरहरूले पनि परिवर्तन गर्नुभएको छ। त्यसैले सायद ईश्वरको यो राज्यमा आउने जसले रोमी 10:9 अङ्गीकार गरेर इमान्दारपूर्वक ईश्वरका महिमा गर्नेहरू यो पवित्र भवनमा आएर कोही खाली हात जानु परेको छैन, त्यो मैले विश्वास गरेको छु। कोही खाली हात जानु परेको छैन, मैले त्यो विश्वास गरेको छु। कहिलेकाहीँ यस्तो हुन्छ, जिन्दगीले हरेक कुरा सोच्ने गर्छ। पिता यो भइदिएको भए के हुन्थ्यो, पिता यो भइदिएको भए के हुन्थ्यो होला, यस्तो किन नभइदिएको होला, यो किन नभएको होला, यो मेरो योजनामा किन नपरेको होला, यो उसको योजनामा किन नपरेको होला, यो किन यस्तो नभएको होला। हरेक कुरा मनमा खेल्ने गर्छ। अनि ईश्वरका बाणीहरू अनि भित्रबाट आत्माबाट ईश्वरसँग सोध्ने गर्छु, सोध्छौँ, हजुरहरू पनि सोध्नुहोला। अनि कहिलेकाहीँ यति अध्यायको यतिमा जा र हेर, यति अध्यायमा हेर के लेखिएको छ त्यहाँ, अनि जान मन लाग्छ, त्यही अध्यायमा जान्छौँ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निमित्त बनाएको छु त्यो म जान्दछु, तर हामी जान्दैन रहेछौँ। हाम्रो योजना, हामी विदेश जान पाएनौँ भने ला विदेश जान पाएन, बर्बाद भयो, ला मेरो यो काम बन्न थियो, यति काम बनेन, बर्बाद भयो, ला मेरो यो योजना थियो, मेरो यो बर्बाद भयो, ला मेरो पढाइमा राम्रो आउन पर्ने थियो, राम्रो आएन, ला मेरो घर बनाउने योजना थियो, घर बनेन, ला मेरो यो जग्गा किन्ने योजना थियो, जग्गा बनेन। तर सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुभएको रहेछ भने आज बल्ल छर्लङ्ग भएर बुझ्यो हाम्रो सर्वशक्तिमान परमेश्वर पिताले कसरी हामीलाई सम्झाउनु भएको छ भन्दा, किनभने जुन योजनाहरू मैले तिमीहरूका निमित्त बनाएको छु सो ती म जान्दछु। हामी नजान्दा रहेछौँ, हामी त अनोन रहेछौँ, हामी त अन्जान रहेछौँ, किनकि हाम्रो योजनामा नचल्दो रहेछ, हाम्रो पिताको योजनामा चल्दो रहेछ। बल्ल आएर बुझौँ हामीले। तपाईँहरूको काम भत्किएका छन्, तपाईँहरूका काम बिग्रिएका छन्, तपाईँहरूका काम बनेका छैनन्, चिन्ता नगर्नुहोस्। माग्दाखेरि जहिले पनि ईश्वरले भन्नुभएको छ कि किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, यहोवा परमेश्वर भन्नुहुन्छ, ती तिमीहरूका निम्ति र तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। है मेरा सन्तान, प्रष्ट पार्नु भएको छ, प्रष्ट पार्नु भएको छ। मैले कुनै पनि योजना बनाउन भन्दा पहिला त्यो म जान्दछु, त्यो सो तिमी जान्दैनौ। तर त्यहाँबाट कुनै काम बनेन भने भूत भविष्य र वर्तमान हाम्रो पिता परमेश्वर जान्नुहुन्छ, हाम्रो पिता परमेश्वर जान्नुहुन्छ। म ह्यापका साथ भन्न सक्छु, 100% विश्वासका साथ भन्न सक्छु कि हाम्रो भूत भविष्य वर्तमान ईश्वर जान्नुहुन्छ। यदि तपाईँको काम बनेर त्यसले असर हुनेछ भने ईश्वरले त्यो कामबाट तपाईँलाई, त्यो योजनाबाट तपाईँलाई तर्काउनुहुन्छ। अनि हामी ईश्वरलाई धिक्कार्छौँ, ईश्वर पनि यस्तो हुनुहुँदो रहेछ, मेरो बन्नै लागेको काम पनि बनेन। तर त्यो नबन्नुको पछाडिको ठुलो रहस्य हुन्छ, पिता यसमा ठुलो योजना तपाईँको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद, करोड करोड धन्यवाद दिन चाहन्छु। यहीँ कति धेरैजना हुनुहुन्छ, विदेश जानको निमित्त भिसा पनि आयो, प्लेन टिकट पनि भयो, फेरि क्यान्सल भयो। अनि त निराश भएर म परमेश्वर सर्मेश्वर पनि भन्दिनँ, सच्चै सच्चै पनि जान्दिनँ, मैले ईश्वर न ईश्वर, म ईश्वरलाई धिक्कार्छु भनेर धिक्कार्नेहरू पनि धेरै हुनुहुन्छ। नधिक्कार्नुहोस्। तपाईँले भर्खरै जन्मदै गरेको बालकलाई तपाईँले स्कुटर ल्याएर दिनुहुन्न, त्यो स्कुटर दिनुभयो भने त्यसले दुर्घटना गराउँछ, त्यो बच्चा हुन पनि सक्छ, नहुन पनि सक्छ, अपाहिज हुन पनि सक्छ। यदि त्यस्तै नराम्रो चिज, नराम्रो योजना छ भने हाम्रो पिता परमेश्वरले दिनुहुन्न। ईश्वर यसमा हजुरको योजना छ भनेर ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। यो संसारमा विदेश जाँदैमा संसार कसैले जितेको छैन। यदि तपाईँ संसार जित्न चाहनुहुन्छ भने ईश्वरसँग कनेक्ट हुन जरुरी छ, ईश्वरसँग कनेक्ट हुनुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद। हरेक चिजको आफ्नो आफ्नो गुण छ। तपाईँले मेरो एउटा आफ्नै गुण छ, तपाईँको आफ्नो एउटै गुण छ, हाम्रो लिडरहरूको आफ्नो एउटै गुण छ, शैतानको एउटै गुण छ, ईश्वरको एउटै गुण छ, इन्सानको एउटै गुण छ। कहिलेकाहीँ तपाईँहरू याद गर्नुहुन्छ, यही माटोबाट फल्ने चिजमा याद गर्नुहोस् त। म त हरेक कुराबाट शिक्षा लिन्छु, म हरेक कुरालाई मैले गहिरोबाट अध्ययन गर्ने गर्छु। यही माटोमा मल हालेर त्यही माटोबाट खुर्सानी जस्तो पिरो चिज उम्रिएर बसिरहेको हुन्छ। यही माटोबाट त्यही मल हालेर कागती जस्तो अमिलो चिज फलेर बसिरहेको हुन्छ। यही माटोबाट, माटो यही एउटै हो, पृथ्वी एउटै हो, मल हालेको एउटै हो, त्यही माटोबाट उम्रने उखु गुलियो भएर बसेको हुन्छ। सोच्नुभयो मैले कसरी भन्न खोजिरहेको छु, सोच्नुभयो एकचोटि? पृथ्वी उही, माटो उही, मल उही, उखु किन गुलियो भयो, कागती किन अमिलो भयो, खुर्सानी किन पिरो भयो? खुर्सानीले आफ्नो गुण देखाएको, ऊ पिरै हो, उसले आफ्नो त्यहाँभन्दा अरू ऊ गुलियो हुन जान्दैन, ऊ पिरै हुन्छ। कागतीले आफ्नो गुण देखायो, उसले गुलियो हुन जान्दैन, उसले अमिलै देखायो। उखुले आफ्नो गुण देखायो, ऊ गुलियो हुन जान्छ, अमिलो हुन जान्दैन। त्यसैले शैतानले बिगार्न जानेको छ, उसको गुणै बिगार्ने हो, उसले सपार्न जान्दैन। यो कुरा 100% विश्वास गर्नुहोस्। उसको गुणै त्यही हो, शैतानको गुणै त्यही हो बिगार्ने, तर पिता परमेश्वरको गुण मेलमिलाप गराउने हो। त्यही मेलमिलाप गराउनेवालासँग, त्यही मेलमिलाप गराउनेवालासँग आज हामी जोडिएका छौँ। अब हाम्रो गुण कस्तो हुनुपर्छ मैले भन्नु पर्दैन, त्यो स्वर तपाईँहरूले जान्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी एउटै पिताका सन्तान, हामी एउटै पिताको सन्तान, एउटै छानामुनि छौँ। हाम्रो मन खराब छ भने, हाम्रो मन त्यही पिरो छ भने, हाम्रो मन अमिलो छ भने, मैले अस्ति भनेको चाहिँ हामीले जुन यात्रा तय गरेको हो हामी त्यो यात्रासम्म पुग्न पाउँदैनौँ। त्यसैले हाम्रो पिताको गुण भनेको मेलमिलाप गराउने हो र मेलमिलाप हुने हो र नम्र बन्ने हो, एक अर्कालाई प्रेम गर्ने हो। हाम्रो पिताको गुण यही नै हो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा मैले सुख शान्ति समृद्धि कहाँ कहाँ खोजिनँ, कुन कुन ठाउँमा पुगिनँ, म केटा मान्छे भए पनि मलाई पनि यो संसारका चिजमा धेरै विश्वास थियो। मलाई पनि म्याडमले त झन् मेरोभन्दा मिल्थ्यो भने 100 गुणाभन्दा मिल्छ, त्यति विश्वास थियो संसारको चिजसँग। 3 बजेदेखि उठेर त्यो चिजसँग आफ्नो आस्था पुकार गर्नुहुन्थ्यो। आफूलाई तरकारी पकाउने तेल हुन्थेन, तर त्यहाँ बाल्ने तेल हुन्थ्यो क्या। फेरि दुःख कुरो त्यहाँ हो। यति आस्था थियो नि, त्यो आस्थाबाट मैले मेरो जिन्दगी सुख समृद्धि आनन्द मैले पाउन सकिनँ। आज जुन आस्थाबाट मैले सुख शान्ति समृद्धि पाएँ नि, बस केवल हे ईश्वर तपाईँको सन्तानलाई सुरक्षित राख्नुहोस् मात्र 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 यतिले आज सुख शान्ति समृद्धि आनन्द भएको छ। आज नमिलेको परिवार मिलेको छ। आज हिजोको यस्तो अचम्म लाग्दो कहाली लाग्दो थियो हाम्रो घर। बुहारीलाई भन्नुहुन्छ भने काली माता, बहिनीलाई भन्नुहुन्छ भने सोना जाँग्री। घरमा यति ठुलो कलह हुन्थ्यो, यति ठुलो समस्या हुन्थ्यो, घरमा यति हरेकचोटि हामी चिच्याउँथ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ। हाम्रो घरमा आउनुभयो भनेर हामी खुसी हुन्थ्यौँ। एक सेकेन्ड पनि हामी खुसी हुन सक्थेनौँ। तर आज जुन दिन रोमी 10को 9 अङ्गीकार गऱ्यौँ, जुन दिन आफ्नो आत्माको पिता परमेश्वरलाई जान्यौँ, त्यो दिनबाट नमिलेको घर मिलेको छ, नमिलेको आनन्द मिलेको छ, नमिलेको परिवार मिलेको छ। एक ईश्वर हुनुहुन्छ भनेर एक ईश्वरमा विश्वास गरेका छौँ। न जात परिवर्तन गर्न पर्यो, न धर्म परिवर्तन गर्नु पर्यो, न वस्त्र परिवर्तन गर्न पर्यो, न स्थान परिवर्तन गर्नु पर्यो। मात्र यो ढुङ्गाको जस्तो मन परिवर्तन गर्दा ईश्वरलाई प्राप्त गरेका छौँ। यही नै हो जिन्दगीको सबैभन्दा ठुलो गवाही। त्यसैले हे मेरा सन्तान, मेरा योजना भनेको तिमीलाई मेरो, तिमी मसँग जोडिनु, मेरो आराधना गर्नु मात्र मेरो योजना हो। मेल मिलाप गराउने मेरो योजना हो। दलदलमा फँसेकाहरूलाई उद्धार गर्ने मेरो योजना हो। विदेश जाने, पैसा कमाउने यो त संसारका कुरा हुन्। विदेश जान पाइन भनेर नरुनुहोस्, पैसा कमाउन पाइन भनेर नरुनुहोस्, मैले घर घरेडी जोड्न पाइन भनेर चिन्ता नगर्नुहोस्। म पितासँग कतै पिताबाट चुक्छु कि भनेर चिन्ता गर्नुहोस्, बास। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनको निमित्त मैले मेरो योजना बनाएको छु। कसको निमित्त बनाएको छु? तिमीहरूका निम्ति, हामीहरूका निम्ति बनाउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले आज हामी संसारमा तपाईँ हामी जस्तो भाग्यमानी मान्छे यो संसारमा कोही पनि छैन। लाखौँ अरबौँ अरबौँ रुपियाँ पैसा कमाउने मान्छे पनि तपाईँ हामी जतिको सुखी र शान्ति समृद्धि छैनन्, जुन तपाईँ हामीमा सुख शान्ति समृद्धि छ। अरबौँ रुपियाँ कमाउने मान्छेसँग त्यो सुख शान्ति समृद्धि छैन, किनकि यो चिज पैसाले किन्न सकिँदैन। यो चिज पवित्र निर्दोष मनले किन्न पाइने चिज हो, जो एक स्वर्गीय स्थानबाट मात्रै प्राप्त गर्न सकिन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामीले चिज वस्तुमा खोजेका थियौँ ईश्वरलाई। हिजोको दिनमा हामीले बनाएको ईश्वरसँग हामीले खोजेका थियौँ, तर आजको दिनमा हामीलाई बनाउनेवाला ईश्वरसँग खोजेका छौँ। बास यति मात्रै हो फरक। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भविष्य दिनलाई हुँ हे मेरा सन्तान, तिमीहरू धैर्य धारण गर्न सिक, हैन? र तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जुन दिन हामीले सोच्छौँ नि, म त यो बन्द कोठाभित्र बसेर गरेको प्रार्थना कसले सुनेको होला र? हिजो त हामी विभिन्न ठाउँमा गएर गरेको प्रार्थना, तर आज हामी यो बन्द कोठाभित्र गरेको प्रार्थना कसले सुन्ला र भनेर कसैको मनमा छ भने त्यो नभन्नुहोस्। गुप्तमा हुनुहुने हाम्रो पिता परमेश्वरले सुन्नुहुन्छ। ईश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, हिजो जस्तो देखाउनलाई धर्म कर्म नगर, व्यर्थैमा नपरपराओ। हिजोका केही सडकमा जम्मा भएका मान्छेले सुनेका थिए होलान्, तर मैले सुनेको थिएन। आज सडकमा जम्मा भएका मान्छेले नसुनेका होलान्, तर मैले सुनेको छु, तर मैले सुनेको छु। त्यसैले सर्वशक्तिमान परमेश्वर आज महान हुनुहुन्छ।
कसरी महान हुनुहुन्छ भने तपाईँको जिन्दगीमा परिवर्तन गरेर देखाउनु भयो, मेरो जिन्दगीमा परिवर्तन गरेर देखाउनु भयो। आज म सायद ईश्वरलाई चिन्ने थिएन भने, ईश्वरको नजिक हुने थिएन भने, जोखाना हेर्दा अथवा हेराउँदा त मृत्यु भनेर भनिसकेको थियो, सायद म मरि पनि सक्थेँ होला, मृत्यु हुन्छ अब मर्नुपर्ने रहेछ, त्यही आत्माले काम गर्थ्यो होला, सायद मरिसक्थेँ होला। आज यसरी ईश्वरको काम गरेर हिँड्थेन होला जस्तो लाग्छ। किनकि मेरो पितालाई जुन दिन चिने त्यो दिनदेखि म मृत्युसँग होइन, मात्र एक मेरो पितासँग डराउँछु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, त्यसैले हामीले आफ्नो आफ्नो गुण हुन्छ, मैले अघि पनि भनिसकेको छु। त्यही माटो, त्यही मल, त्यही पृथ्वीमा उम्रिएको कागती किन अमिलो भयो? त्यसले आफ्नो गुण प्रकट गरेको हो। र हामीले यो कुन गुण प्रकट गर्नेसँग हाम्रो मन छ, त्यही गुण हामीमा प्रकट हुने हो। एक दिन एकजना मान्छेले के गरेछ भने 15 दिन जति बाहिर जानुपर्ने भएछ, दुईटा सुगा पाल्नु भएको रहेछ। सङ्गतले कति फरक पार्छ भन्ने कुरा है, यो सङ्गतले कति फरक पार्छ भन्ने कुरा। अनि दुईटा सुगा कसलाई जिम्मा दिने होला त? म 15 दिनको बाहिर जाँदैछु, 15 दिनबाट घर आउँदा म दुईटा सुगालाई यहाँ छोडेर जाउँ भने त मर्छ। अनि विचार गरेपछि अनि त्यो घरबाट निक्लिने निदो भइसकेपछि एउटा सुगा असाध्यै इमान्दार मान्छेलाई, असाध्यै ईश्वरको भक्ति भावना गर्नेलाई एउटा सुगा दिएर जानुभएछ। अर्को सुगा जाँदा जाँदै यो सुगा कसलाई दिने होला, कसलाई दिने होला भनेर भन्दै जाँदाखेरि असाध्यै नेगेटिभ आत्मा भएको मान्छे, चोर, डाका, फटा, लुट्ने, घमण्डी, हठी, यस्तो मान्छे फेला परेछ। होइन, तिम्रो सुगा मै राखिदिन्छु, 15 दिन होइन तपाईँ 6 महिना बस्नुहोस्, मलाई यो संसारमा कसैको चिन्ता छैन, मात्रै यही दुईटाको चिन्ता हो। यदि तिमीले भन्छौ भने म 6 महिना पनि म घुमेर आउँछु, म बाहिर गएर आउँछु, ल ठिक छ नि त। एउटा परमेश्वरको इमान्दार सन्तानलाई दिएछु, एउटा तिमी हठी रहेछौ।